यो जीवन हो, यो जीवनमा कहीँ छ घाम कहीँ छ छाया, यो संसार हो, यो संसारमा कहीँ छ घृणा कहीँ छ माया।
अन्तर्जातीय विवाह गर्नको लागि कतिको सहज अप्ठ्यारो भयो? नेपाली समाजमा त गाह्रो छ।
केटीपट्टिको आमा बुवा घर परिवारभन्दा पनि केटापट्टिको आमा बुवा घर परिवारभन्दा पनि कहिलेकाहीँ समाज चाहिँ यस्तो कुरामा बाधक भइदिन्छ होइन। तिमीले भुल्न सके पनि मैले भुल्न सकिन भो, भमरा झैँ छानी छानी फुलमा डुल्न सकिन भो। नेपाली गीत सङ्गीतको एउटा चाहिँ उहाँहरूले जुन कोर्नु भएको एउटा बाटोमा म हिँडिरहेको छु र त्यही परिणामस्वरूप म एउटा सङ्गीतको नाताबाट भनौँ न, म एउटा गायकको नाताबाट यो क्षेत्रमा लागेको नाताबाट मैले चाहिँ ती अग्रस्रष्टाहरूलाई जसले भनौँ न कालजयी गीतहरू दिनुभयो, आफ्नो अमर कृति सृजनाहरू दिनुभयो, उहाँहरूलाई एउटा श्रद्धा सुमन साङ्गीतिक रूपमा गरौँ भनेर मैले चाहिँ नेपालगञ्ज बजारैमा, नेपालगञ्ज बजारैमा घाम लाग्यो घमाइलो।
नमस्कार है, नमस्कार दर्शकवृन्द, के गर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ? जहाँ जस्तो अवस्थामा हुनुहुन्छ स्वस्थ अनि व्यस्त रहनुहोस् अनि मस्त रहनुहोस्। यतिखेर इन्द्रेणी समाजमा अतिथिसँग अन्तरङ्ग भलाकुसारीको बसाइ हेरिरहनु भएको छ। म तपाईँकै सुख दुःखको साथी सह यात्री शर्मिला श्रेष्ठ उपस्थित भइसकेको छु भने क्यामेरामा भने यतिखेर अमित कडेल हुनुहुन्छ। विश्वभरबाट हामीलाई हेरिरहनु भएको छ, सबैलाई धेरै धेरै धन्यवाद छ। यो कार्यक्रमलाई विश्वव्यापी गर्नुको लागि तपाईँले 9841489835मा फोन गरेर सल्लाह सुझाव प्रतिक्रिया दिन सक्नुहुन्छ अथवा www.indrenisamaj visit पनि गर्न सक्नुहुन्छ। र सँगसँगै तपाईँले इन्द्रेणी समाज र इन्द्रेणी.कमलाई लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गर्न नबिर्सनुहोला र सँगै रहेको बेल आइकनलाई ठ्याक्क दबाउन पनि नबिर्सनुहोला। हामी यही भन्न चाहन्छौँ। धेरै धेरै धन्यवाद छ तपाईँको साथ र सहयोगको लागि। सदाको बसाइमा झैँ आजको बसाइमा पनि हामीले अतिथिलाई लिएर उपस्थित भइसकेका छौँ। आजको बसाइमा भने हाम्रो माझमा स्रष्टा अनि सर्जक हुनुहुन्छ। भर्खरै उहाँको 16 जना स्वर्गीय स्रष्टाहरूलाई सम्मान गर्दै उहाँहरूलाई नै इङ्गित गर्दै गीत पनि बनिसकेको छ। उहाँहरूको मृत आत्माको चिर शान्तिको कामना पनि हामी गर्न चाहन्छौँ र यतिखेर त्यही गीतलाई आवाज भर्ने अनि शब्द सृजना गर्नुहुने तपाईँले निकै समयपछि उहाँलाई साङ्गीतिक बजारमा देख्नु भएको छ। उहाँ केही समय हराउनु भएको थियो, अहिले फेरि आउनु भएको छ। कन्हैया सिंह परियारज्यू हाम्रो माझमा हुनुहुन्छ, उहाँलाई हामी स्वागत गर्छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद शर्मिला बहिनी र इन्द्रेणी कार्यक्रम हेरेर बस्नुभएका सम्पूर्णलाई म गायक सङ्गीतकार कन्हैया सिंहको तर्फबाट हार्दिक नमस्कार।
उहाँ जस्तो स्रष्टा र सर्जकलाई स्वागत गर्न पाउनु इन्द्रेणी समाजको सौभाग्य हो। आज हामी यो फुलमाला पहिरेर बसेका छौँ। आज तपाईँको गीत विमोचन भइसकेको छ। यो गीत विमोचन भयो, सफलताको शुभकामना छ।
धन्यवाद तपाईँलाई।
गीतको बारेमा भनिदिनुहोस्, के भन्नुहुन्छ?
हाम्रा चाहिँ जुन दिवंगत भइसक्नुभयो उहाँहरूको सम्झनामा 16 जना स्रष्टाहरू हुनुहुन्छ। उहाँहरूलाई जसले नेपाली गीत सङ्गीतलाई विगतदेखि वर्तमानसम्म र भविष्यमा पनि उहाँको चाहिँ प्रभावमा नेपाली सुगम सङ्गीत, नेपाली गीत सङ्गीत अगाडि बढिरहेको छ। उहाँहरूलाई चाहिँ एउटा अन्तर्मनबाट श्रद्धा सुमन प्रकट गर्नको लागि मैले चाहिँ लगभग 3 वर्ष अगाडि यसलाई चाहिँ परिकल्पना गरेको थिएँ र त्यो परिकल्पनालाई आज मात्र सार्वजनिक भएर एउटा सार्थक भएको मैले अनुभूति गरिरहेको छु। र यो चाहिँ नेपाली गीत सङ्गीतको इतिहासमा उहाँहरूको गीत सुन्दा सुन्दै, उहाँहरूको गीत गुनगुनाउँदा गुनगुनाउँदै म पनि एउटा गायक बनेर आज यहाँसम्म पुगेको छु। नेपाली गीत सङ्गीतको एउटा चाहिँ उहाँहरूले जुन कोर्नु भएको एउटा बाटोमा म हिँडिरहेको छु र त्यही परिणामस्वरूप म एउटा सङ्गीतको नाताबाट भनौँ न, म एउटा गायकको नाताबाट यो क्षेत्रमा लागेको नाताबाट मैले चाहिँ ती अग्रस्रष्टाहरूलाई जसले भनौँ न कालजयी गीतहरू दिनुभयो, आफ्नो अमर कृति सृजनाहरू दिनुभयो, उहाँहरूलाई एउटा श्रद्धा सुमन साङ्गीतिक रूपमा गरौँ भनेर मैले चाहिँ यो जुन गीत सुनेर मिठो आवाज हुन्छ, जुन स्वर सुनेर स्वर्गीय आनन्द हुन्छ। यो गीत मैले चाहिँ दर्शकहरूको माझमा पस्केको हुँ। यसलाई चाहिँ न्यानो साथ दिनुभएको छ मलाई चाहिँ सङ्गीतकार सन्तोष श्रेष्ठजीले र भिडियोमा त्यति नै राम्रो गरिदिनु भएको छ हेमप्रभास अधिकारीजीले र यो गीतको सङ्गीत संयोजन पनि एकदमै राम्रो गरिदिनु भएको छ अमुल कार्की ढली सरले।
सबै सबै इन्टायर टिमलाई, अडियोदेखि भिडियो निर्माण गर्ने, त्यसभित्र बाजा बजाउने, म्युजिक एरेन्ज गर्ने सबै टिमलाई हामी धेरै धेरै शुभकामना बधाई दिन चाहन्छौँ। शब्दमा सुन्दा त्यति मजा आएन, भाकामै सुन्न मन लाग्यो।
जुन गीत सुनेर मिठो आभास हुन्छ, जुन स्वर सुनेर स्वर्गीय आनन्द मिल्छ। हो जुन गीत सुनेर मिठो आभास हुन्छ, जुन स्वर सुनेर स्वर्गीय आनन्द मिल्छ। म गाउँछु नारायण गोपालको गीत, म सुन्छु गोपाल योन्जनका गीत, म गाउँछु झलक मानको गीत, म सुन्छु तारा देवीका गीत। हो जुन गीत सुनेर मिठो आभास हुन्छ, जुन स्वर सुनेर स्वर्गीय आनन्द मिल्छ।
निकै मिठो गीत, सफलताको शुभकामना हामी दिन चाहन्छौँ।
Thank you बहिनी।
यतिखेर तपाईँ नेपाल रहिरहँदाखेरि अञ्जना गुरुङ दिदी अमेरिकामै हुनुहुन्छ, कसरी सम्झिरहनु भएको छ?
म सम्झिरहेको छु किनभने दिनौँ कुराकानी भइरहेको हुन्छ, सम्झना मनमै छ, सधैँ कुराकानी भइरहेको हुनाले न्यास्रो फिल चाहिँ हुँदैन। अहिले प्रविधिले भिडियो च्याटहरूमा कुराकानी, मेसेन्जरमा कुराकानी भइरहेको हुनाले त्यो चाहिँ अब प्रत्यक्ष नहुनु र टाढा हुनु होइन, प्रत्यक्ष नहुनु अब त्यो फरक त पर्छ, तर पनि चाहिँ त्यो चाहिँ हाम्रो चाहिँ कम्युनिकेसन भइराखेको छ। र आजको यो चाहिँ साङ्गीतिक माहौलमा पनि थुप्रै भनौँ न अग्रजहरूले अञ्जनाको नाम लिनुभयो र प्रसङ्गवश यो कार्यक्रममा अञ्जनाको नाम पनि जोडियो, खुसी छु म।
पर्सनली मलाई पनि निकै मनपर्ने गायिका अञ्जना गुरुङ, कहिले नेपालमा भेट्न पाउँछु मैले उहाँलाई?
उहाँले 2 वर्ष अगाडि चाहिँ 2019 सालमा ठ्याक्कै भेटौँला भन्ने गीत निकाल्नु भएको थियो। मैले पुरुषको चाहिँ गायनबाट मैले सहयोग गरेको थिएँ अञ्जनाको त्यो गीतको लागि उहाँले निकाल्नु भएको थियो। त्यसमा चाहिँ हाम्री छोरी अपेक्षा सिंहले पनि अभिनय गरेकी थिइन्। सबैले चाहिँ मन पराउनु भएको गीत पनि हो। पछिल्लो चरणमा हामीले चाहिँ स्टेजहरूमा पनि त्यो गीत नगाई हुँदैन, फरमाइस आइहाल्छ।
आज मैले त्यही कुरा जोड्नको लागि यहाँसम्म प्रश्न गरेँ।
हो नि। पात बजाउँदै म झर्छु ओह्राली, म झर्छु ओह्राली, तिमी आउनु डाँडैको चौतारी, डाँडैको चौतारी ठ्याक्कै भेटौँला, बरपिपल छायामा ठ्याक्कै भेटौँला, मायाको तिर्सना ट्याक्कै मेटौँला, बरपिपल छायामा ठ्याक्कै भेटौँला, मायाको तिर्सना ट्याक्कै मेटौँला, हो मायाको तिर्सना ट्याक्कै मेटौँला। मेरो पार्ट गाएँ है, अञ्जनाको पार्ट चाहिँ आफ्नो थियो, मैले केटाको पार्ट गाएको हो।
ट्याक्कै भेट्ने ठ्याक्कै भेट्ने कुरा भयो। अञ्जना गुरुङज्यूसँग मैले चाहिँ ट्याक्कै नेपालमा कहिलेतिर भेट्न पाउँछु?
4-5 महिनापछि उहाँको आउने योजना छ होइन, सायद भेट हुन्छ होला, उहाँले फेरि नयाँ प्रस्तुति ल्याउनु होला। किनभने हामी यो कोभिडले गर्दा बिचमा पनि हरेक वर्ष आएर नेपाली गीत सङ्गीतमा अब हाम्रो एउटा खुट्टा परदेशमा छ भने एउटा खुट्टा स्वदेशमा छ। किनभने यो क्षेत्रले गर्दा पनि, किनभने हामीलाई एउटा गीत सङ्गीतको श्रोताहरूले दर्शकहरूले पछ्याइराख्नुहुन्छ, माया गर्नुहुन्छ, त्यसले गर्दा हामीले सङ्गीत क्षेत्रलाई निरन्तरता दिइरहेका छौँ होइन। अविरल रूपमा हरेक वर्ष केही न केही गर्ने सोच थियो, तर गत वर्ष चाहिँ कोभिडले गर्दा 2019मा त 20मा सम्भव नै भएन। 19मा एल्बम निकाल्यो तर 20मा पनि गर्ने योजना थियो। मैले आएर 21मा मैले चाहिँ दर्शक श्रोताहरूसँग जोडेँ जुन गीत सङ्गीत सुनेर भन्ने गीतबाट। अब चाहिँ अञ्जना पनि आउनुहुन्छ होला होइन, त्यति बेला तपाईँहरूको भेट भइहाल्छ नि, ठ्याक्कै भेटौँला भन्ने।
ल है अञ्जना दिजु, आउने बित्तिकै भेट्नुपर्छ, दिदीबहिनीले ट्याक्कै भेट्नुपर्छ। त्यो दिन ठ्याक्कै कुन दिन हुन्छ त्यही दिन भनौँला। तपाईँलाई नेपालमा welcome गर्न हामी आतुर आतुर छौँ। तपाईँलाई सङ्गीतले बिर्सेको छैन र सङ्गीतलाई तपाईँले बिर्सेको हुनुहुन्न, त्यसैले त हामी खुसी छौँ। यतिखेर भने 2056-57 सालतिर चप्पल पड्काउँदै काठमाडौँमा सङ्गीतको प्रशिक्षकको रूपमा, सङ्गीत गुरुको रूपमा हिँड्दै गर्नुहुने कन्हैया सिंह परियार अमेरिकासम्म कसरी पुग्नुभयो?
लगभग चाहिँ 12-15 वर्ष नेपाली गीत सङ्गीतको सेवामा लागिरहे। त्यो क्रममा नेपालगञ्ज बजारैमा भन्ने नि एल्बम ल्याएँ 57 सालमा। त्यसपछि 2060 सालमा मेरो र अञ्जनाको संयुक्त प्रस्तुति तिम्रो साथ आयो।
त्यसपछि पिरतीको फुल आयो, माधव लामिछाने र शिशिर शर्मा दुईजना दाजुभाइ द्वयको चाहिँ शब्दमा। अनि त्यसपछि चाहिँ अब अपेक्षा भन्ने अडियो सिडी आयो र त्यसपछि 2066 साल चाहिँ आयो एल्बम। र त्यही बिचमा चाहिँ 2008मा नेपाली फेस्टिभलको नामबाट एउटा कार्यक्रम रह्यो अमेरिकामा। त्यो कार्यक्रममा जोइन हुन म पनि गएको थिएँ। त्यसरी चाहिँ जुर्यो भनौँ न त्यहाँसम्मको यात्रा।
तपाईँ नेपालमा टिक्न नसकेर अमेरिका बस्नुभयो कि तपाईँ रहरले अमेरिका बस्नुभयो?
यो कुराको बारेमा भन्नुपर्दाखेरि खासमा चाहिँ नेपालमा कला सङ्गीत सिर्जनाहरू होइन हाम्रो चाहिँ मन पराइदिने राख्नु भएको थियो। हामी पनि एकदम खुसी नै थियौँ। तर के छ भने जिन्दगी भन्ने कुरो कहाँ गएर कसरी कुन बेला कहाँ गएर भनौँ न एउटा बिसाउनु पर्दो रहेछ। तर त्यसको मतलब त्यहाँ बिसाएको भन्ने कुरो होइन। आज हामी त्यहाँ छौँ, फेरि भोलि यहाँ हुन सक्छ, भोलि फेरि अरू कुनै ठाउँमा जान सक्छौँ। जिन्दगी खोला जस्तै बगिरहेछ भन्ने एउटा होइन हाम्रो अग्रजका गीतहरू पनि छन्, त्यसबाट पनि त्यो जिन्दगीको मोडहरू त्यसरी जान सक्छ। तर अहिले चाहिँ केही समय अब चाहिँ जति बेला म प्रवेश गरेको थिएँ अमेरिकामा, त्यति बेला चाहिँ माओवादी युद्धकालबाट शान्ति प्रक्रियामा आएको बेला र त्यसपछि केही समय एकदम कुनै किसिमको निकास भइरहेको थिएन, संविधान बनिरहेको थिएन, चारैतिर निराशा कुण्ठाहरू भइरहेको थियो। त्यो बिचमा चाहिँ राजनीतिले अवश्य पनि गीत सङ्गीतमा पनि असर पार्छ, सबै क्षेत्रमा पार्छ। त्यही अनुरूप चाहिँ अब त्यो माहौलमा नेपाली गीत सङ्गीतको पनि चाहिँ अब गीत सङ्गीत त बढी नै रह्यो, गाइ नै राखेका थियौँ। तर के छ भने व्यावसायिक रूपमा चाहिँ अलिकति हामीलाई अलिकति भार हुँदै गयो। अनि किनभने सबैतिर चाहिँ निकास नपाइरहेको स्थितिमा राजनीतिले पनि सबै कुरा अस्तव्यस्तता भइरहेको स्थितिमा 2008मा चाहिँ त्यस्तो किसिमको कार्यक्रमको प्रस्ताव आयो र त्यहाँ हामी चाहिँ गयौँ। त्यसको मतलब त्यो होइन कि अब हामीले चाहिँ यहाँ बिक्न छोडेर चल्न नछोडे भन्ने कुरो होइन। मान्छे जहाँ गए पनि त्यहाँको परिवेशले, त्यहाँको चाहिँ आफ्नो मेहनतले, आफ्नो परिश्रमले अवश्य पनि त्यसमा चाहिँ भनौँ न एउटा चाहिँ रङहरू ल्याइ नै राखेको हुन्छ। र त्यही परिवेशले गर्दा पनि अलिकति त्यो चिज स्थिति भइरहेको हुनाले म चाहिँ त्यहाँ लागेँ।
यतिखेर अर्को एउटा गीत सुनाउनु पर्यो भने कुन सुनाउनुहुन्छ?
मेरो पहिलो एल्बम चाहिँ नेपालगञ्ज बजारैमा, त्यो गीत म गाउन चाहन्छु, जुन गीतले मलाई चाहिँ गायकको रूपमा पनि चिनाएको थियो। र यो गीत गाउनुभन्दा अगाडि 2055 सालमा मैले आधुनिक गायनतर्फ रेडियो नेपालको स्वर परीक्षा पास गरेको थिएँ 2055 सालमा। त्यसपछि 2057 सालमा मेरो पहिलो एल्बम आएको थियो नेपालगञ्ज बजारैमा, त्यो गीत नै गाउँछु, जसबाट मलाई एउटा राष्ट्रिय गायकको रूपमा म एउटा चाहिँ त्यो गायकबाट परिचय पनि बनेको थियो। नेपालगञ्ज बजारैमा, नेपालगञ्ज बजारैमा, घाम लाग्यो घमाइलो, घाम लाग्यो घमाइलो, ऐतिहासिक नगरी मा बागेश्वरी, ऐतिहासिक नगरी मा बागेश्वरी, नेपालीलाई यो ठाउँ रमाइलो, लै लै नेपालीलाई यो ठाउँ रमाइलो, नेपालगञ्ज बजारैमा।
नेपालगञ्ज बजारैमा, नेपालगञ्ज महोत्सवमा जाँदाखेरि यो गीत चाहिँ पुरा प्रोमो बनाएर होइन बजार बजारमा चोक चोकमा बजाइरहेको सुनिन्छ। तपाईँले त्यो सुन्नु भएन होला, हामी कार्यक्रममा जाँदा सुन्थ्यौँ। के भन्नुहुन्छ?
मलाई खुसी लाग्छ किनभने जुन ठाउँमा म जन्मेँ हुर्केँ, मेरो गीतको सुरुवात, मेरो एल्बमको सुरुवात पनि मैले नेपालगञ्ज बजारैमाबाट आरम्भ गरेँ र त्यो क्षेत्रमा त्यहाँका जनताहरूले, दर्शक श्रोताहरूले मलाई एकदमै माया गरिदिनु भयो। म एकदम कृतज्ञ छु। र नेपालगञ्जमा मात्र होइन, देशव्यापी रूपमा मलाई बाहिर पनि त्यो गीतको चाहिँ, प्रदेशमा पनि त्यो गीतको चाहिँ कहिलेकाहीँ अफर आउँछ, म गाउँछु पनि। त्यसले गर्दा म त्यो गीतबाट आफ्नो जन्मभूमिको क्षेत्रबाट जुन मैले गीत बनाएँ, त्यो गीतले मलाई चाहिँ एउटा पहिचान दिएर एउटा लोकप्रियता पाउनु मेरो लागि आफै पनि एउटा गर्वको कुरा हो। म यसको लागि सबैमा धन्यवाद दिन चाहन्छु।
हजुर कति धेरै सङ्गीत प्रेमी हुनुहुन्छ भन्ने कुरा त हजुरको गलाबाट थाहा भइसकेको छ, एउटा गाउने गलाबाट, अर्को चाहिँ गलामा झुन्डिएको त्यो हाम्रो म्युजिकको नोटेसनबाट। यो नोटेसन बनाउने आइडिया कसरी आयो तपाईँलाई?
मैले अनलाइन चाहिँ यसो हेर्दै थिएँ होइन, अनलाइन हेर्ने क्रममा चाहिँ यो म्युजिकको चाहिँ यो बेस क्ल्याप चाहिँ देखेँ मैले, म्युजिकको यो सिम्बल हो होइन। अनि त्यसले गर्दा अब अरूले अरू अरू लाउनुहुन्छ होइन, अनि मैले चाहिँ अब हामी सङ्गीत प्रेमी मान्छे नै, सङ्गीतमा आबद्ध व्यक्ति, सङ्गीतकै एउटा चाहिँ भनौँ न एउटा माला चेन लाउँदाखेरि राम्रै फिल हुन्छ जस्तो लाग्छ मलाई। त्यसले गर्दा त्यसरी यो मैले चाहिँ पहिरेको।
मैले चाहिँ के सोचेर प्रश्न गरेको थिएँ भने यो पक्कै पनि अञ्जना दिदीले गिफ्ट दिनुभयो होला जस्तो लागेर सोधे होइन रहेछ।
चुज त अञ्जनाजीले नै गरिदिनु भएको, मैले सोधेको थिएँ होइन कस्तो छ भनेर उहाँले नै गरिदिनु भयो।
एकैछिन हामी पारिवारिक गफगाफतर्फ जाउँ। तपाईँले अन्तर्जातीय विवाह गर्नुभयो।
हजुर।
अन्तर्जातीय विवाह गर्नको लागि कतिको सहज अप्ठ्यारो भयो? नेपाली समाजमा त गाह्रो छ।
अहिले पनि कता कति त्यस्तो समाचारहरू आइरहेका हुन्छन्, अब पहिलेको बेला पनि आइरहेको हुन्छ होइन। यो समाजमा जहिले पनि द्वन्द्व भइराखेको हुन्छ यस्तो चिजहरूमा होइन। अब यस्तो चिजहरूमा अब सामाजिक विभेद सम्बन्धी र धनी गरिबको बिचमा एउटा चाहिँ एउटा पर्खाल छ, यस्तो भइ नै राखेको हुन्छ। तर के छ भने अब हामी दुवैजना यस क्षेत्रमा भएको हुनाले घरबाट हामीलाई त्यस्तो प्रब्लम त थिएन। अन्जनाको बुवा मुवाहरू पनि एकदमै समझदार हुनुहुन्थ्यो, अहिले उहाँ पनि प्रगतिशील सोचाइको मान्छे होइन, समाजमा अलिकति परिवर्तन चाहने मान्छे, र अब हाम्रो घरमा पनि एउटा चाहिँ त्यो किसिमको राम्रै थियो होइन। उहाँले पनि माइन्ड गर्ने कुरै भएन होइन, छोराले मानेपछि। तर के छ भने हामी सहमति हुँदाहुँदै पनि कहिलेकाहीँ के छ भने केटीपट्टिको आमा बुवा घर परिवारभन्दा पनि केटापट्टिको आमा बुवा घर परिवारभन्दा पनि कहिलेकाहीँ समाज चाहिँ यस्तो कुरामा बाधक भइदिन्छ होइन। त्यसको कारण मैले के लाग्छ भने हामीले चाहिँ सांस्कृतिक रूपमा उहाँहरूलाई जगेर्ना गर्न नसकेको हो, जागरण गर्न नसकेको हो जस्तो लाग्छ। किनभने हरेक चाहिँ वर्गमा, चाहे अब ब्राह्मणमा देख्नुहोस् होइन, अब अथवा चाहिँ क्षेत्रीयहरूमा देख्नुहोस्, जनजातिमा देख्नुहोस्, अथवा भनौँ न हाम्रो चाहिँ एउटा दलित जातिहरूमा हेर्नुहोस् होइन, के हुन्छ भने हरेक जातमा के छ भने अलिकति आफूभन्दा कमजोर निर्धा त्यस्तो भएपछि आफ्नै वर्गमा पनि हेप्ने चलन हुन्छ क्या, अलिकति हेला होचो गर्ने। मैले कतिपय बाहुनहरूकोमा पनि भनौँ न ब्राह्मणहरूको परिवारमा पनि समाजमा पनि आफूभन्दा अलिकति निर्धा भयो भने, अलिक गरिब भयो भने, स्टेटस अलिक कम भयो भने हेर्ने दृष्टिकोण अर्को हुन्छ। त्यसले गर्दा हरेक वर्ग, हरेक एक समाजमा, हरेक जातिहरूमा एक किसिमको वर्ग विभेद छ जस्तो लाग्छ। तर के छ भने यो चाहिँ अलिकति सामाजिक भेदभाव, यो एउटा अहिले 21औँ शताब्दीमा जुन आएर जुन सामाजिक भेदभाव जुन अहिले पनि हामी जुन मनाइरहेका छौँ, मानिरहेका छौँ, त्यसले गर्दा पनि एउटा हाम्रो नेपालको चाहिँ भनौँ न एउटा विकासको हाम्रो चेतनाको स्तर अझै पनि हामी कति भनौँ ढुङ्गे युगमा छौँ भन्ने जस्तो लाग्छ। यो हाम्रो चाहिँ एसिया मुलुकमा जस्तो इन्डिया नेपालमा मात्र हो जस्तो लाग्छ। त्यसले गर्दा चाहिँ यो कुराहरू अब बिस्तारै नयाँ समाजले, नयाँ युवा वर्गहरूले यसलाई चाहिँ मेट्दै जानुपर्छ। किनभने आखिर मानिसको जात मानिस नै हो, त्यसको अरू कुनै जात नै हुँदैन।
जातिपाती केही होइन साथी, मन मिले लगाउने पिरती, यही हो नि?
हजुर हो नि।
हामी गफ एकदमै गरिरहेका छौँ, गीत कम सुनाइरहेका छौँ। यतिखेर फेरि अर्को एउटा गीत सुन्न चाहन्छौँ, कुन सुनाउनुहुन्छ?
तपाईँले कुन सुन्न चाहनुहुन्छ भन्नु न।
हजुरको 101 छन्, हजुरलाई मन परेको गीत यतिखेर सुन्न चाहन्छु मैले।
मेरो चाहिँ 2066 सालमा आमा टिकामाई देवीको सम्झना मैले चाहिँ आलाप एल्बम ल्याएको थिएँ। प्रकाश केसीको शब्द र सन्तोष श्रेष्ठजीको सङ्गीत थियो त्यसमा पनि। र त्यो गीत चाहिँ तिमीले भुल्न सके पनि म गाउन चाहन्छु, जुन गीतले मलाई एउटा देशव्यापी रूपमा सिआरबिडीमा पनि देश विदेशमा पनि त्यो कार्यक्रमहरूमा एकदम अफर आउने गीत हो र चाहिँ एकदम लोकप्रिय भएको गीत पनि त्यही गाउन चाहन्छु। तिमीले भुल्न सके पनि मैले भुल्न सकिन भो, तिमीले भुल्न सके पनि मैले भुल्न सकिन भो, भमरा झैँ छानी छानी फुलमा डुल्न सकिन भो, भमरा झैँ छानी छानी फुलमा डुल्न सकिन भो, बैगुनीको मायाले धुरु धुरु रुने बनायो, बैगुनीको मायाले धुरु धुरु रुने बनायो।
निकै मर्मस्पर्शी गीतलाई मिठो तरिकाले तपाईँले प्रस्तुत गर्नुभयो। अब नेपालै बस्नुहुन्छ कि अमेरिका फर्किनुहुन्छ?
यो विषयमा मलाई के लाग्छ भने मेरो एउटा खुट्टा चाहिँ परदेशमा छ, एउटा खुट्टा स्वदेशमा छ। कहिलेकाहीँ यहाँको मिडियाकर्मी साथीहरूले भन्ने गर्नुहुन्छ, यो चाहिँ अमेरिकाको ग्रिन कार्ड तपाईँले चाहिँ लगेजमा राखेर कार्यक्रममा हिँड्नुहुन्छ कि गाउँतिर होइन, नेपालको गाउँतिर भन्ने हुन्छ होइन। अनि उतातिर पनि तपाईँ जहिले पनि नेपालमा गएर रेकर्ड गरेर आउनुहुन्छ, भिडियो त्यहीँ बनाउनुहुन्छ, अनि यहाँ गर्दा पनि हुन्छ भन्ने। अनि मलाई के लाग्छ भने नेपाली गीत सङ्गीतको चाहिँ मैले जुन ठाउँमा सिकेँ, बढेँ, हुर्केँ, यो माटो सुहाउँदो चाहिँ जुन मैले नेपालमा पाउँछु सुगन्ध होइन। कहिलेकाहीँ चाहिँ नेपाली गीत सङ्गीत यसको मतलब यो होइन कि अरू ठाउँमा हुँदैन भन्ने कुरा होइन, तर के छ भने यहाँ आएर जुन मलाई सहज महसुस हुन्छ, एरेन्जरदेखि लिएर सङ्गीतकारदेखि लिएर स्टुडियोदेखि लिएर म्युजिसियनदेखि लिएर सबै कुरा होइन, माटो सुहाउँदो हुन्छ, मिल्छ सबै कुराहरूको गन्ध, नेपाली माटोको गन्ध अनुसार मैले पाउँछु। त्यो कुरा बाहिर अलिक कम पनि पाउन सकेको हुन्छु। त्यसले गर्दा मेरो एउटा खुट्टा परदेशमा हुन्छ, एउटा खुट्टा स्वदेशमा हुन्छ। त्यही भन्न चाहन्छु कि नेपाली गीत सङ्गीतले मलाई एउटा गायकको रूपमा परिचय बनाएर आज म चाहिँ अमेरिकामा छु। त्यो चिजलाई म निरन्तरता दिनको लागि म हरेक वर्ष, म एक वर्ष त्यहाँ बस्छु भने एक वर्ष यता बस्छु, 6 महिना त्यहाँ बस्छु भने 6 महिना यता बस्छु। हो, त्यहाँ हुँदाखेरि मेरो चाहिँ म्युजिक चाहिँ सेकेन्डरी काम हुन्छ।
नेपालमा बसेपछि म्युजिक प्राइमरी काम हुन्छ, बस यति मात्र फरक कुरा हो।
तपाईँले आफूले सिकाएको विद्यार्थीहरूलाई अहिले सम्झिरहनु भयो होला, कति जतिलाई सिकाउनु भयो यहाँले?
मलाई के लाग्छ भने धेरैजना हुनुहुन्छ, लगभग हुनुहुन्छ होला 400-500 जना हुनुहुन्छ होला, तर ती सबैजनाले चाहिँ म्युजिक फिल्डमै निरन्तरता दिइराख्नु भएको छ कि छैन त्यो विषयमा मलाई अहिले पूर्ण रूपमा जानकारी छैन। तर मैले चाहिँ जस 10-12 जना चाहिँ कलाकारहरू मैले सिकाएको स्टुडेन्टहरू गरिराख्नु भएको छ, म्युजिक लाइनमा अगाडि बढिराख्नु भएको छ, एकदम खुसी लाग्छ। मैले अलिकति भए पनि उहाँहरूलाई चाहिँ सङ्गीतको केही ज्ञान दिन पाएँ, त्यसले गर्दा म खुसी नै छु उहाँहरूबाट।
नयाँ आउने प्रतिभालाई कन्हैया सिंह परियारको सुझाव के छ?
अब म आफै एउटा चाहिँ विज्ञ मान्छे होइन, सङ्गीतमा सिक्दै गरेको मान्छे नै भन्दा हुन्छ, किनभने सङ्गीत भन्ने कुरो यो एउटा चाहिँ अथाह सागर हो। म पनि सिक्दैछु र नयाँ आउन चाहनुभएको सङ्गीतको चाहिँ रुचि भएका भाइ बहिनीहरूलाई बस यति भन्न चाहन्छु, सोखको रूपमा आउनुभन्दा पनि आत्मीय रूपमा आउनुहोस् होइन। यदि मनबाट आत्माबाट तपाईँ आउनुभयो भने अवश्य पनि तपाईँले गीत सङ्गीतमा केही गर्नुहुन्छ। सोखको रूपमा आउनुहुन्छ भने टिन जस्तै तातिने, जस्ता जस्तै तातिने र जस्ता जस्ता जस्तै सेलाउने पनि क्रम हुनसक्छ। त्यसले गर्दा साधना गरेर आउनुहोस्, सिकेर आउनुहोस्, सङ्गीतलाई हृदयमा सजाएर आउनुहोस्, अवश्य पनि सङ्गीतको राम्रो हुन्छ, नेपाली सङ्गीतको विकास हुन्छ, त्यही भन्न चाहन्छु।
तपाईँ 25 वर्षदेखि सिक्दै हुनुहुन्छ, अहिले त भाइरल हुने, एक हप्तामै ट्रेन्डिङमा पर्ने अनि चर्चित कलाकार बन्ने ट्रेन्ड चलेको छ, के भन्नुहुन्छ?
राम्रो कुरो हो। अब चाहिँ उहाँहरू चाहिँ एकदमै ट्रेन्डिङमा आउने, चर्चामा आउने, त्यो पनि एक प्रकारको सङ्गीतमा चाहिँ अब त्यसले चाहिँ एउटा चाहिँ नेपाली गीत सङ्गीतलाई त त्यसले चाहिँ केही हाइट त दिन्छ, तर हाइट दिने क्रममा कतिपय चिजहरू यस्तो हुन्छ कि नकारात्मक हाइट दिने र सकारात्मक हाइट दिने भन्ने कुरा पनि हुन्छ। हामीले चाहिँ नेपाली गीत सङ्गीत जुन अघि नै भर्खरै हामीले चाहिँ कुरा गऱ्यौँ 16 जना स्रष्टाहरूलाई जसले नेपाली गीत सङ्गीतलाई यहाँसम्म पुर्याउनु भयो, यदि मैले चाहिँ थोरै भए पनि ती स्रष्टाहरूलाई मैले मेरो सङ्गीतबाट, मेरो गायनबाट उहाँहरूको एउटा सानो छेउमा पनि मैले चाहिँ केही भनौँ न सानो एउटा चाहिँ सानो ढुङ्गा उहाँले बिछाउनु भएको त्यो भनौँ न एउटा जगमा सानो ढुङ्गा पनि मिसाउन सक्यो भने मैले आफूलाई गर्व महसुस गर्छु। त्यस्तै किसिमबाट त्यो पनि योगदान त्यसरी हुन जरुरी हुन्छ कि अब हामी कसरी आउने भन्ने कुरो हो होइन।
पहिले पहिले एउटा एल्बममा 7वटा 8वटा गीत राखेर एउटा ट्र्याक राखेर ल्याउने चलन थियो, अनि बिस्तार सिडी भिसिडी हुँदै गयो। अहिले टिकटकमा 15 सेकेन्डमा गीत पुग्यो, के भन्नुहुन्छ?
होइन, यो प्रविधिलाई हामीले चाहिँ मान्नुपर्छ, राम्रो हो। किनभने पहिलेको जमानामा चाहिँ अब रिलको जमाना थियो। रिलको जमानामा एउटा उसमा पाँचवटा गीत ए साइडमा, बी साइडमा पाँचवटा गीत हुन्थ्यो। पछि घट्दै गयो चारवटा आयो, अब पछिल्लो चरणमा पनि चाहिँ बी साइडमा पनि चारवटा, पछि तिनवटा तिनवटा हुँदै आयो। पछि चाहिँ सिडीमा आउँदाखेरि अब चारवटा पाँचवटा राख्ने चलन पनि भयो होइन। अब यो चाहिँ के छ भने प्रविधिले विकास गरिरहेको छ। त्यो प्रविधिको विकास सँगसँगै तपाईँले भन्नुभएको चाहिँ टिकटक त यो एउटा चाहिँ यो सङ्गीतको सिर्जना होइन, यो टिकटक भन्ने कुरा त एउटा अभिनय हो जस्तो लाग्छ। यसमा चाहिँ कतिपय हामी जस्तो गायकहरूले पनि, गायिकाहरूले पनि, कलाकारहरूले पनि, नायक नायिकाहरूले पनि, नयाँ मोडलहरूले पनि आउने चान्स हुन्छ। त्यसलाई एकदम मैले पोजिटिभ नै लिइरहेको छु। तर के छ भने यसमा पनि चाहिँ अब धेरै मैले टिकटकमा पनि कति विकृतिका चिजहरू देखिरहेको छु। त्यो विकृतिको चिजहरूले कहिलेकाहीँ हाम्रो दिमागमा नकारात्मक पनि असर पार्छ, तर कतिपय एकदमै त्यसमा चेतनामूलक कुराहरू पनि मैले पाउने गरेको हुन्छु। तर यही हो, अब हामीले गीत सङ्गीतबाट पनि, टिकटकबाट पनि, फेसबुकबाट पनि हेर्ने सुन्ने सबै कुरा, तर लिने के छ भने पोजिटिभ, जसले तपाईँको दिमागमा राम्रो प्रभाव गर्न सक्छ, राम्रो सिर्जना दिन सक्छ, त्यही कुरालाई लिने त हो नि होइन।
अब हामी कार्यक्रमको अन्त्य अन्त्यमा छौँ, एउटा गीत सुन्न चाहन्छौँ, कुन सुनाउनुहुन्छ?
भन्नुहोस् तपाईँले कुन सुन्न चाहनुहुन्छ?
म त सबै सुन्न चाहन्छु, तर के गर्ने, हामीसँग समय कम छ, एउटा सुन्छौँ हामी। अञ्जना दिजूले चाहिँ एकदम धेरै तपाईँलाई यो गीत चाहिँ गाइदिनु न भन्ने खालको गीत सुनाइदिनु।
म एउटा चाहिँ अघि नै भर्खरै मेसेजको र यो चाहिँ अलिकता यो चाहिँ जीवन जगतको कुरा हुँदाखेरि म एउटा चाहिँ गीत गाउन चाहन्छु। यो मेरो चाहिँ रेडियो नेपालको भोइस टेस्ट गरिसकेपछि पहिलोचोटि मैले गाएको थिएँ रेकर्डमा, र यो गीतको जानकारी दिँदाखेरि आज उहाँलाई सम्मान पनि गरियो। कमल परियार, वरिष्ठ सङ्गीत संयोजक र प्रसिद्ध चेलोवादक कमल परियार कार्की ढलीजीको यो चाहिँ एरेन्जमा मैले गाएको थिएँ, त्यो गीत नै गाउन गएको छु। रचना सङ्गीत मेरो आफ्नै थियो। यो जीवन हो, यो जीवनमा कहीँ छ घाम कहीँ छ छाया, यो संसार हो, यो संसारमा कहीँ छ घृणा कहीँ छ माया, कहीँ छ घृणा कहीँ छ माया, नसम्झ जिन्दगी दुई दिनको खेला, खुसी र पीडाको पनि हो मेला, यात्रा हो जिन्दगी लम्किरहन्छ, कोही चढ्दछ कोही झर्छ, कोही चढ्दछ कोही झर्छ, यो जीवन हो यो जीवनमा कहीँ छ घाम कहीँ छ छाया, यो संसार हो यो संसारमा कहीँ छ घृणा कहीँ छ माया, कहीँ छ घृणा कहीँ छ माया।
कहीँ छ घृणा कहीँ छ माया, खासमा यही त हो जीवन, होइन र?
जिन्दगी यही त हो नि, सुख दुःख घृणा माया आशा निराशाको बिचमा त गुज्रिने प्रक्रिया त जिन्दगी रहेछ, हैन?
जसलाई शब्द कोर्नुहुन्छ अनि सङ्गीत भरेपछि गीत बन्छ, जीवनकै कुरा आउँछ, जगतकै कुरा आउँछ। यतिखेर हामी कार्यक्रमको निकै अन्त्यमा रहिरहेका छौँ। अन्त्यमा जाँदा जाँदै शर्मिलाले सोध्न छुटाएका अनि कन्हैया सिंह परियारलाई भनौँ भन्न लागेको केही कुरा छ भने भनिदिनुहोस्।
सबै कुरा सोध्नु भएको छ होइन, एकदमै एउटा विगतको दिनदेखि अहिलेसम्म सबै कुरा सोध्नु भएको छ, एकदम खुसी लाग्यो। त्यही हो कि अब चाहिँ मेरो यो चाहिँ नयाँ गीत आएको छ, जुन गीत सुनेर, जुन स्वर सुनेर, यो गीत जुन गीत सुनेर मिठो आवाज हुन्छ, जुन स्वर सुनेर स्वर्गीय आनन्द हुन्छ, यो नयाँ गीत आएको छ। यो गीतको विषयमा मैले तपाईँसँग अघि नै पनि कुरा भनिसकेँ। यो गीतलाई एउटा चाहिँ हामी अग्रस्रष्टाहरूको बारेमा 16 जना अग्रस्रष्टालाई जो दिवंगत भइसक्नुभयो, उहाँहरू बितेर गइसके पनि उहाँहरूको सिर्जना र कला गलाले हाम्रो मन मस्तिष्क र आत्मामा बास गरि नै रहेको छ र त्यसैलाई सम्मान स्वरूप मैले चाहिँ उहाँहरूलाई सम्झना स्वरूप मैले श्रद्धा सुमन साङ्गीतिक तर्फबाट प्रकट गरेको हुँ। यो गीतलाई सबैले माया गरिदिनु होला र जुन समय दिनुभयो शर्मिला श्रेष्ठ बहिनीलाई र इन्द्रेणी परिवारलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।
हस्, तपाईँको सुस्वास्थ्य र दीर्घायुको कामना गर्दै अहिले छुट्न चाहन्छौँ। नमस्कार, हवस् त दर्शकवृन्द, आजको बसाइ तपाईँलाई कस्तो लाग्यो?
धन्यवाद।
राम्रो लाग्छ भने सेयर गर्न नबिर्सनुहोला। इन्द्रेणी समाज र इन्द्रेणी.कमलाई लाइक, सेयर, कमेन्ट, सब्सक्राइब तपाईँले गर्नुहोस् र सँगै रहेको बेल आइकनलाई ठ्याक्क दबाउन पनि नबिर्सनुहोला। तपाईँले इन्द्रेणीमा सहयोग लिनको लागि, दिनको लागि 9841489835मा फोन गर्नको लागि अनुरोध गर्दै गर्दै आजको बसाइमा साथ दिनुहुने क्यामेरा पर्सन हुनुहुन्छ अमित कणेललाई धेरै धेरै धन्यवाद। सिङ्गो इन्द्रेणी टिम यतिखेर लमजुङ हुनुहुन्छ, उहाँहरूलाई सम्झँदै सम्झँदै म शर्मिला श्रेष्ठ अनि आजको हाम्रो अतिथि वरिष्ठ गायक सङ्गीतकार हुनुहुन्छ, म त अत्यन्त प्यारो दाजु भनेर पनि सम्बोधन गर्न चाहन्छु कन्हैया सिंह परियारज्यूलाई सफलताको शुभकामना, सुस्वास्थ्यको कामना गर्दै आजको बसाइबाट सम्पूर्ण युनिट छुट्न चाहन्छौँ। हवस् त नमस्कार। जय गीत, जय सङ्गीत, जय कलाकारिता, जय इन्द्रेणी।